नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। तपाईको साथमा म लक्ष्मीनारायण गुप्ता फेरि पनि एउटा अपडेटको साथमा उपस्थित भइसकेको छु।
प्रदेश सरकारको बजेट बालुवामा पानी सरह भएको छ। प्रदेश नम्बर 5 अन्तर्गत नवलपरासी जिल्लाको पाल्हिनन्द गाउँपालिका वडा नम्बर 5 देखि वडा नम्बर 2 लाई जोड्ने बाटो भत्किएको छ। हेर्नुहोस् यो रिपोर्ट।
नवलपरासी जिल्लाको पाल्हिनन्दन गाउँपालिका वडा नम्बर 5 देखि वडा नम्बर 2 लाई जोड्ने सिसवादेखि पिपरावा जाने यो कालोपत्रे सडक निर्माण भएको 4 महिना नबित्दै भत्किएको छ। त्यहाँका स्थानीयवासीहरूलाई सडक भत्किएको कारणले गर्दा आवत जावत गर्न पनि समस्या देखिएको छ। हुन त प्रदेशका विभिन्न स्थानहरूमा यस्तो घटना नभएको होइन। सरकारी बजेटमा मस्ती गर्ने, घुस लिने दिने विभिन्न अनियमितताको घटना सामाजिक सञ्जालमा सुन्न र हेर्न पाइ नै रहेका छौँ। आज पनि नवलपरासी जिल्लाको पाल्हिनन्दन गाउँपालिकामा यस्तै घटना दोहोरिन सक्ने अवस्था देखिएको छ।
सिसवादेखि पिपरवाह जाने कालोपत्रे सडक भत्किएको हो। सडक निर्माणको काम सकिएपछि एउटा मात्र सवारी साधन ट्रिपर कुदाउँदैमा कालोपत्रे भत्किएको स्थानीय बासिन्दाहरूले बताएका छन्। करिब 34,78,000 लगानीमा निर्माण भएको कालोपत्रे सडक अहिले जीर्ण बनेको छ।
बस यति मात्र रहेछ।
जीर्ण अवस्थामा रहेको बाटो अहिलेसम्म मर्मत नहुँदा स्थानीयहरू मर्कामा परेका छन्। स्थानीयहरूलाई आवत जावत गर्नलाई समस्या भएको स्थानीयले बताएका छन्।
इ रास्ता बनले अबिन जम्मा 4 महीना भइल है। 4 महीना अबिन बढ़िया से नाहीं भेलो तबो भसक गइल रास्ता। अब एमन ठेकेदार के गलती बा कि सरकार के गलती बा कि जौन आपन उथी जौन ठेका धइले बाड़े कुल ठेकेदार के गलती होई कि सरकार के गलती होई।
इतना पूंजी लगावल सब बर्बाद हो गया।
बोला इ बात हमन के सरकार और गाँव पालिका में कइले तबो भी हमन के कोनो सुनवाई नाहीं होता।
उक्त कालोपत्रे सडक ठेकेदार र इन्जिनियरको लापरवाही, सस्तो र गुणस्तरहीन कामले गर्दा भत्किएको समेत स्थानीयहरूले आरोप लगाएका छन्। नेपाल नहर पालही भगवती मन्दिर महेशपुर रोड योजना अन्तर्गत एमके निर्माण सेवा बर्दघाट 4 ले निर्माण गरेको उक्त बाटो 3 महिना नबित्दै भत्किएको हो। यो हेर्नुहोस् कालोपत्रे सडक भत्किएको प्रत्यक्ष भिडियो। गाउँपालिका र स्थानीयहरूले बाटोको विषयमा आवाज उठाउँदा सरकारवालाहरूले वास्ता नगरेको स्थानीय सुनिल गुप्ताले नवलपरासी टिभीलाई जानकारी दिएका छन्। प्रदेश सरकारको बजेट यसरी नै दुरुपयोग भयो भने विनाशलाई नै विकासको नाम दिन बेर छैन। 3 महिना नबित्दै सडकको यस्तो हालत भएपछि सम्बन्धित निकाय र सरकारवालाको ध्यान पुगोस् र अविलम्ब कारवाहीको माग समेत गरेका छन्।